आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
सिक्किममा कोभिड-19 को पहिलो मामिला 23 मईको दिन पुष्टि भएको छ, जसमा एकजना युवक जो गत 17 मईको दिन दिल्लीबाट आएका थिए र जेएनभी राभाङला दक्षिण सिक्किममा क्वारेन्टाइनमा रहेका थिए। विभिन्न सामाजिक सञ्जालहरू मार्फत राज्यमा पहिलो कोभिड-19 घटनाको खबर पाएपछि मानिसहरूले आउँदो दिनमा लिने सावधानी र रोकथामका धेरै प्रश्नहरू उठाएका थिए। यस विषयमा दक्षिण सिक्किमका जिल्ला कलेक्टर रघुल केले आइपिआर विभागद्वारा साझा गरेको भिडियो क्लिप मार्फत जनतालाई सम्बोधन गरेका छन्, जसमा उनले कोभिड-19 पोजिटिभ भएको र विपत्ति व्यवस्थापन टोली दक्षिण जिल्लाले लिएको पहललाई पुष्टि गरे, जुन कोभिड-19 महामारीको परिमाणमा गठन गरिएको छ। उनले दक्षिण जिल्लाका जनतालाई शान्त रहन र नडराउन आग्रह गरेका छन्, किनकि सम्बन्धित प्रशासनले तत्काल कारबाही गरिसकेको छ र यसका साथै आवश्यक सतर्कता अपनाई निर्देशन पालन गर्न पनि जनतालाई आग्रह गरेका छन्। जिल्ला कलेक्टर दक्षिणले जनतालाई आधिकारिक स्रोत र व्यक्तिबाट सही प्रमाणीकरण बिना कुनै नक्कली समाचार र कुनै पनि किसिमको सूचना नफैलाइदिने अनुरोध पनि गरेका छन्।
अहिलेसम्म साउथ डिस्ट्रिक्टमा 683 रिटर्निज आएको रहेछ साउथ सिक्किमको निवासीहरू। यहाँहरूलाई हामीले मल्ली चेकपोस्टमा स्क्रिन गरेर उहाँहरूलाई डिफ्रेन्ट क्वारेन्टाइन सेन्टर्समा राखेको छौँ। सो पहिला आएको मान्छे उहाँहरूलाई हामीले टेस्टिङ गरेर उहाँको नेगेटिभ भएपछि हामीले उहाँलाई घरमा पनि पुऱ्यायौँ। अहिले लेटेस्ट यो बेङ्गलोरबाट एउटा बिग ग्रुप आउनुभएको, बेङ्गलोरको ट्रेनलाई हामीले स्क्रिन गरेर दुई जग्गामा राखेको छौँ, चेम्चे र जेएनभी राभाङलामा। यो हिजो जेएनभी राभाङलामा तपाईँहरूलाई सबैलाई थाहा छ कि एउटा पोजिटिभ केस रिपोर्ट भएको रहेछ। त्यो त उहाँले दिल्लीबाट आउनुभएको अन 19th आएर यता बस्दाखेरि 21st उहाँको सिम्टम्स भएर हामीले उहाँलाई एसएनटी हस्पिटल पुऱ्यायौँ। त्यसपछि उता टेस्टिङ भएर पोजिटिभ भएपछि हिजो राति द्याट पोजिटिभको इन्फर्मेसन सबैलाई पब्लिकमा इन्फर्मेसन पुगेपछि हामीलाई एडमिनिस्ट्रेसनलाई अलिक यो सर्भिस दिनुमा प्यानिक क्रिएट गरेर मान्छेले सर्भिस दिनुमा अलिक प्रब्लम क्रिएट गरेको। यो प्यानिक भएको कारणले यता सर्भिस गर्नु मान्छे यो सफाइ कर्मचारीहरू, क्याटरर्सहरू उहाँको पुरा डरेर काम गर्नु मानेको छैन। त्यस कारणले हिजो र आजको अलिक इस्युज थियो। आज पुरा साउथ डिस्ट्रिक्टको एडमिनिस्ट्रेसन आज आएर उहाँहरूलाई सेन्सिटाइज गरेर उहाँको काउन्सिलिङ पनि गरेर उहाँलाई फेरि काममा लगाएका छौँ। अहिले त सबै सेटल भएको रहेछ। अहिलेसम्म जेएनभीमा केही प्रब्लम थिएन। हिजो that positive case आएर प्यानिक सिचुएसन क्रिएट भएर बाहिरको मान्छे यता आउनु पनि मानेको छैन, त्यही प्रब्लम भएको। अहिले हामीले सबै सेटल गरेर सबै अहिले रेज्युम भएको रहेछ। फुड पनि अहिले हामीले सबैलाई दिएको छौँ एन्ड उहाँको ग्रिभान्सेस कति पनि थियो सबैले त्यो हामीले एड्रेस गरेको रहेछौँ। And samples also we have collected for 74 people in from JNV Ravangla. That 74 includes 48 in two dormitories where people returnees are there, plus support staff. Support staff यताको हेल्थको स्टाफ र यताको पुलिस डिप्लोय भएको पुलिस, सफाइ कर्मचारी र caterers, all people included. 74 samples have been taken from JNV Ravangla that has been given for testing. So once the test result comes, we'll immediately inform all of you. So if you have anything, then we can ask.
Sir, जुन चाहिँ हिजो सुन्नुमा आएको थियो कि सर, बेलुका ढिलो भएर जुन चाहिँ यहाँ कोभिड उयसको पोजिटिभ केस आएर चाहिँ सर तपाईँको नानीहरूलाई अन्त सर खाना ढिलो भयो, प्यानिक भएर भयो सर, त्यो के कारणले भयो होला र त राति 1-2 बजी मात्रै खाना पायो भन्ने सुन्नुमा आएको छ सर, त्यसमा
यो त ओके, त्यो त सेम कुरा हो। त्यो हिजो इभिनिङ that information आएपछि सबै भागेको, काम गर्ने मानेको छैन।
हजुर।
कालेबुङ हाट बजार एसोसिएसनले भोलिदेखि अड इभनको सिद्धान्तमा दोकानपाटहरू खुल्ला गर्ने निर्णय लिएको छ। यसका साथै संगठनले अहिलेसम्म हप्ताको 3 दिन मेला ग्राउन्डमा हाट लगाउँदै आइरहेको थियो भने अब मेला ग्राउन्डमा हाट नलगाएर हाट बजारबाटै बिक्री गर्ने निर्णय लिएको छ। विशेष गरी जीटीए चेयरम्यान अनित थापाले भर्खरै कालेबुङ अनि दार्जिलिङका व्यापारीहरूलाई लकडाउन कडासित पालन गरिदिने अपिल गरेका थिए। सोही अपिललाई स्वीकार्दै हाट बजारका व्यापारीहरूले यस्तो फैसला लिएको संगठनका सभापति विजय प्रसाद अनि उपसभापति मोहम्मद मुस्ताकले जानकारी दिएका छन्।
र यो निर्णय लियौँ हामीले, हामी सबै समस्त व्यापारीले चाहिँ अलिक दिन बन्द गरेर हामी अलिकति आफ्नो सेफ हामी बाँचौँ र अरूलाई पनि बचाउने हेतुले चाहिँ यो निर्णय लिएको। तर हामी भोलिको दिनमा डिएमसँग बसेर कुरा गर्छौँ कस्तो प्रकारले हुन्छ दोकान बन्द गर्नुपर्छ, हामी खोल्नुपर्छ कि बन्द गर्नुपर्छ, एउटा निर्णय लिएर फेरि भोलि हामी तपाईँहरू समक्ष आउनेछौँ, मिडियामा आउनेछौँ।
3 दिन चाहिँ लुगा दोकान, 3 दिन चाहिँ सब्जी दोकान है, त्यसलाई चाहिँ जारी राख्ने हामीले जुन चाहिँ डिएम साहब म्याडमहरूसँग बसेर हामीले जुन प्रकारले है डिएम साहब म्याडमहरूसँग एसपी साहबहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर हामीले जुन चाहिँ एउटा डिसाइड गरेको थियो, डिसिसन लिएको थियो है, र अड एन्ड इभेन्टको प्रत्येक मतलब त्यो चाहिँ चलाउने हामीले यहाँनिर कालिम्पोङ हाट बजारमा चाहिँ है। तर अब हाम्रो जिटिए चेयरम्यान साहब है, उहाँ जुन चाहिँ फिल्डमा हुनुहुन्छ अहिले कोभिड-19को निम्ति उहाँ धेरै खट्नुहुँदैछ, जहीँ तहीँ खटेर उहाँलाई यथार्थ सत्य कुरा उहाँलाई थाहा छ के कसो, र उहाँले अचानक यो जुन प्रकारले दार्जिलिङ खरसाङलाई बिन्ती मतलब निवेदन गर्नुभयो कि बन्द गर्नु भनेर जुन प्रकारले भन्नुभयो, उहाँलाई सत्य कुरा उहाँलाई थाहा छ, यथार्थमा उहाँ छ, फिल्डमा उहाँ छ, उहाँले भोगेको छ, कतिवटा कुरा जानेको छ। यसकारण उहाँले जुन प्रकारले अपिल गर्नुभयो हामी व्यापारीहरूलाई, हाम्रो व्यापारीहरूले चाहिँ मर्कामा नपरोस्, यो कोभिड-19 नफैलोस् भन्ने हेतुले उहाँले जुन प्रकारको सोच राखेर भन्नुभएको छ त्यसलाई हामी समर्थन गर्नुलाई र हामी व्यापारीले पनि यो सोच्यो कि हामी जुन चाहिँ सिलगढीबाट ल्याउँछौँ सामानहरू, हाम्रो व्यापारीहरू जान्छन्, हाम्रो गाडीहरू जान्छन् होइन, त्यो गाडीहरू चाहिँ र ड्राइभर होस् या व्यापारी होस्, उहाँहरू सिलगढीमा जुन प्रकारले अहिले फैलिँदैछ त्यसको डर र त्रासले चाहिँ हाम्रो व्यापारीहरूले पनि एकजुटता एकमुष्ट भएर चाहिँ।
गोरामोमो सामाजिक सेवा अभियानलाई जारी राख्दै सोनादाका गोरामोमो कार्यकर्ताहरूले कोरोना भाइरसको महामारीमा दैनिक रोजगारीमा भर पर्ने विपन्नहरूलाई सहयोग पुर्याउने हेतुले आफ्नो दोस्रो चरणको राहत कार्यक्रमलाई अघि बढाउने क्रममा अघिल्लो चरणको राहत वितरण कार्यक्रममा अपुग भएका सोनादा मिलिङ बस्तीका 22 घर परिवार साथै उत्तर मुन्डा हट्टा बस्तीका 10 घर परिवारलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। गोरामोमो अध्यक्ष मन घिसिङको निर्देशनमा आफ्नो क्षमता अनुसार सोनादाका कार्यकर्ताले आफ्नो अभियान सुरुवात गरेको र यो राहत कार्यक्रमलाई निरन्तर दिने गोरामोमो खरसाङ ब्रान्च कमिटिका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले जानकारी दिएका छन्। राहत कार्यक्रमको निम्ति आफ्नो विधानसभा क्षेत्र नपरे पनि दार्जिलिङ विधायक निरज जिम्बाले आर्थिक सहयोग पुर्याएको साथै मिलिङ बस्ती शाखाका गोर्खा राष्ट्र नारी संगठन अध्यक्ष सोममाया तामाङले पनि आर्थिक सहयोग पुर्याएकोमा धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्।
र हामीले आज मिलिङ हट्टामा आएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत यहाँका हाम्रा दाजुभाइहरू जो जति चाहिँ अहिले यो लकडाउनको समयमा आफ्नो दैनिक रोजीको कामहरू गर्न नपाएर केही समस्यामा परेका छन्, उहाँहरूलाई हामीले केही राहत सामग्रीहरू हामीले वितरण गर्यौँ। र विगत हप्ता पनि हामीले यहाँ आएर यसरी नै राहत सामग्रीहरू वितरण गरेका थियौँ। र त्यस समय कतिजना हाम्रा दाजुभाइहरू, कति परिवारहरू छुट्टिन गएको थियो, उहाँहरूलाई हामीले दिन सकेको थिएनौँ यसरी राहत सामग्री। र हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङको सुझाव अनुसार कि उहाँले भन्नुभयो, तपाईँहरूले जहाँ पनि जानुहुन्छ, जुन गाउँमा गएर बाँड्नुहुन्छ यस्ता राहत सामग्री, त्यहाँ कसैलाई पनि नछोडियोस्। कुनै हाम्रो असहाय दाजुभाइ दिदीबहिनी परिवारहरू यस्तो राहत सामग्री पाउनुबाट वञ्चित नभएको होस् र तपाईँहरू गएर र जतिजना पनि छोडिएका छन्, जतिजनाले अस्ति पाउन सकेका छैनन्, उहाँहरूलाई वितरण गरिदिनुहोस् भनेर जुन सुझाव दिनुभयो र उहाँको सुझाव र उहाँको निर्देश अनुसार हामी फेरि यहाँ आएर जति पनि अस्तिको हप्ता नपाउने दाजुभाइ दिदीबहिनी परिवारहरूलाई हामीले यहाँ राहत सामग्री वितरण गरेका छौँ। र यस सामग्री वितरणमा हाम्रा दार्जिलिङ विधानसभा क्षेत्रका विधायक श्री निरज जिम्बा सरले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यहाँका स्थानीय हाम्रा जेएनडब्लुका दिदी सुश्री सोममाया तामाङले पनि हामीलाई धेरै आर्थिक सहयोग गर्नुभयो। यो सामग्रीहरू वितरण गर्नुमा उहाँले हामीलाई घरमा बोलाएर नै उहाँले म पनि भाइ तपाईँहरूलाई सहयोग गर्छु र यस्तो बेलामा म पनि हाम्रा असहाय दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने मेरो पनि इच्छा छ।
अहिले घरी कोरोना संक्रमणबाट बाँच्न सरकारले गरेको लकडाउनको कारण देशको विभिन्न स्थानहरूमा फँसेका मानिसहरूलाई गाउँमा धमाधम आउन थालेपछि यसलाई व्यवस्थापन गर्न सरकारसँगै गाउँका समाजहरू लागि परेका छन् भने बाहिरबाट आएका मानिसहरू होम क्वारेन्टाइनमा बस्न थालेका छन्। यसै क्रममा रिम्बिक निवासी सञ्जीव राईले गाउँको समाज लगायत गोर्खाल्यान्ड क्षेत्र प्रशासनलाई आभार प्रकट गरेका छन्। आफूहरूले गाउँ क्षेत्रलाई कोरोना मुक्त बनाउन लागि परेको बताएका छन्। आफूहरू कुनै अपराधी नरहेकोले मानिसहरूले स्नेहको दृष्टिकोणले हेर्नुपर्ने समेत उनले जनाएका छन्। स्मरण रहोस्, सञ्जीव राई तथा उनीसँगै आएका अन्य एकजनालाई स्थानीय समाजले घरदेखि अलग्गै खुल्ला स्थानमा सम्पूर्ण व्यवस्था भएको क्वारेन्टाइन सेन्टर बनाएर राखेका छन् भने उक्त समाजको निर्णयप्रति आफूहरू खुसी रहेको उनीहरूको भनाइरहेको छ।
र फर्स्ट कुरा चाहिँ हाम्रो जुन चाहिँ डिस्टेन्स मतलब जर्नी थियो 2 दिनको लगभग थियो होइन, हेक्टिक पनि थियो। एउटा रेस्पोन्सिबल मतलब सिटिजनको हैसियतले जुन मतलब रेस्पोन्सिबिलिटीहरू पुरा गर्दै आउनु परेको थियो त्यो सबै हामीले पुरा गर्दै आयौँ है। जग्गा जग्गामा टेस्टिङ, जहाँ जहाँ लापरवाही अलिकति देखेको थियौँ त्यहाँ पनि हामीले अलिकति मतलब उनीहरूलाई बरु क्वेसनै गरेर उनीहरूलाई रिक्वेस्टै गरेर हाम्रो चाहिँ स्क्रिनिङ गरिदिनुहोस्, हाम्रो यो भएको छैन, हामीलाई सेनिटाइज गरिदिनुहोस् भन्दै होइन, त्यस्तो गर्दै आयौँ। अनि लास्टमा हामी जब एनजेपीमा आयौँ होइन, त्यस्तो गर्दै गर्दै एनजेपीमा आएपछि हामीलाई जिटिएले जुन चाहिँ बस प्रोभाइड गरिदिनु भयो, बस प्रोभाइड गरिसकेर हामी दार्जिलिङमा आयौँ दुःख सुख होइन। अलिकति मिसकम्युनिकेसन भयो, ढाँट्नु हुँदैन कुरा होइन, मिसकम्युनिकेसन हुँदाखेरि हामीले अलिकति दुःख पनि पायौँ है। पछि त्यो जुन चाहिँ दुःख छ त्यो अलिकति दुःखलाई धेरै कुराहरू गरेर हामीलाई मतलब त्यो भरपाई उनीहरूले गरिदिइहाल्नु भयो होइन। दाहरूले आएर हामीलाई जुन प्रकार हामी जबसम्म सुतेनौँ दाहरूले पुरै मजाले के गरिदिनु भयो भने हामीलाई खाने बस्ने जुन चाहिँ सुविधा छ सबै दिनुभयो। हुनुहुन्थ्यो नोर्जन सर, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो होइन। यहाँबाट जति जे जस्तो हुनसक्छ जति उहाँले गर्नु सक्नुहुने थियो हामी पुरै उहाँले गर्नुभयो होइन। यहाँबाट तपाईँ मुङ्गे दा हुनुहुन्थ्यो, रोशन दाहरूसँग कन्ट्याक्ट गर्दै गर्दै हामी यहाँ आइपुग्यौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र नेक्स्ट कुरा के आयो भने समाज, अब हाम्रो रिम्बिक जुन चाहिँ क्षेत्र छ यहाँको मान्छेहरूलाई, यहाँ गाउँ समाजको जुन चाहिँ ठुल्ठुलो मान्छे होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन प्रकारले यहाँ उहाँहरूले हामीलाई यस्तो सुविधा दिनुभयो होइन, यसको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अनि यो कुरा चाहिँ एउटा इक्जाम्पल सेट भइसकेको छ रिम्बिकबाट चाहिँ होइन। मान्छे भएपछि कस्तो हुनुपर्छ, सामाजिक जुन चाहिँ एउटा प्रब्लम्सहरू हुन्छ त्यसलाई कसरी सर्ट आउट गर्नुपर्छ त्यो चाहिँ हामीले यहाँ देख्नु पायौँ। र यो कुरा चाहिँ अरू दार्जिलिङ मात्रै नभएर धेरैवटा क्षेत्र जुन चाहिँ छ त्यहाँ मानिसहरूले सिक्नुपर्छ होइन। हामी कुनै कोरोना लिएर हामी we are not a terrorist sleeper cell भन्ने एउटा भइसकेको छ अहिले क्या त, त्यो चाहिँ होइन। हामी होइन, हामी टेस्ट गरेर आएर हामीलाई जब डिस्ट्रिक्ट हस्पिटलमा 10-15 जना डक्टरहरूले एउटा डकुमेन्टेसन गरेर जुन चाहिँ सर्टिफिकेटहरू उहाँहरूले मतलब दिनुभयो कि तपाईँहरू चाहिँ अब फर्दर होम क्वारेन्टाइन गर्नुहोस् भन्यो। होम क्वारेन्टाइन भने के हो तपाईँलाई थाहा छ, घरमै एउटा आइसोलेसन बस्छ। तर हामी त्यो रिस्क पनि नलिएर हामी यसरी बसिरहेको छौँ, जुन प्रकारले हामी पनि सेफ, समाज पनि सेफ है। त्यो चाहिँ एउटा सल्युसन निकालिदिनु भयो। त्यसको लागि अब कतिवटा के के अब परेसानीहरू अब गाउँ समाजले झेल्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले वर्तमानमा बाहिरबाट मानिसहरू आइरहेको बीच प्रशासनको तत्परतालाई लिएर चिन्ता व्यक्त गरेका छन्। उनले जीटीए चेयरम्यान अनित थापाद्वारा हालै जारी गरिएको अपिललाई सराहना गरेका छन् भने उनले अहिले दार्जिलिङ अनि कालेबुङका जिल्ला प्रशासनहरूबाट जुन प्रकारको तयारी गर्नुपर्ने थियो त्यसमा कहीँ न कहीँ चुक भइरहेको दावी पनि गरेका छन्।
आज उनीहरू अब बिस्तारै बिस्तारै फर्किन थाले, गाडीहरू कोही बसमा आउँदैछन्, कोही ट्रेनमा आउँदैछन् होइन, यसो प्रकारले आउँदैछन्। त्यो सँगसँगै विशेष कालिम्पोङमै भनौँ या कतिवटा जग्गामा, दार्जिलिङ भयो, तपाईँ इभन खरसाङमा पनि भयो, तपाईँको सिलगढीका पनि कतिवटा जग्गामा बिस्तारो बिस्तारो बिहान एकपल्ट हेर्दाखेरि मतलब नर्मल तपाईँको त्यो जुन तपाईँको बजार के को एउटा परिचर्या छ त्यो चलेको जस्तो लाग्छ। जस्तो कोरोना छैन र त्यो कोरोनाको कुनै प्रकारको असरै छैन भन्ने त्यो मनोभावमा प्रायः मानिसहरू घुमिरहेको र तपाईँको नर्मल तपाईँको व्यापार धन्दा चलेको पनि बुझिन्छ होइन र। तर अहिले हालैमा विशेष के अरे जिटिए चेयरम्यानले पनि व्यापारीहरूलाई आह्वान गरेको देखियो होइन सामाजिक सञ्जालमा। र त्यो सँगसँगै मलाई लाग्छ कि हामीले ठुलो तपाईँको सङ्कटलाई निम्त्याइ त राखेको छैनौँ त्यस्तो लाग्छ कता कता। र यसलाई अझै यसलाई दुरुस्त र यसलाई व्यवस्थित गर्नुपर्ने दायित्व चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटको हो, किनभने उनीहरूलाई अधिकार पनि दिएको छ, अधिकृत पनि गरिएको छ होइन र। र विभिन्न तपाईँको पक्षमा सबै सङ्घ संस्थाहरूले सरकारी गैर सरकारी सबैले नै काम गरिरहेका छन्। तर सहरमा जुन प्रकारको ब्याङ्कको अगाडि भिड देखिन्छ, जुन प्रकारको दोकानको अगाडि रासन दोकानको अगाडि भिड देखिन्छ, जुन प्रकारले रक्सी दोकानको अगाडि भिड देखिन्छ, जुन प्रकारले सागसब्जी किन्दाखेरि भिड देखिन्छ होइन, र त्यो सोसियल डिस्टेन्स के अरे स्पेसली सामाजिक दूरी त भन्दैन, फिजिकल डिस्टेन्स जुन मेन्टेन गर्नुपर्ने, मास्कहरू भयो तपाईँको कमसेकम स्पेसली जसले पनि लेनदेन गर्छ उनीहरूले ग्लोभ्सहरू लाउनु पर्ने होइन, त्यो कहीँ पनि तपाईँको त्यसलाई पालन गरिएको देखेको छैन। र त्यसले गर्दाखेरि मलाई कता कता मनमा डर पनि लागेर आउँछ, किनभने हामी जुन हिसाबले काम गर्दैछौँ आजको दिनमा गाउँ बस्तीमा गएर प्रचार प्रसार गर्ने होइन।
देशका विभिन्न प्रान्तहरूबाट आएका कतिपय मानिसहरूले स्याम्पल टेस्ट नगरी गाउँ प्रवेश गरिएको गोजमुमो दार्जिलिङ टाउन कमिटिका युवा नेता सन्दीप छेत्रीले दावी गरेको छ। उनले यस विषयलाई लिएर दार्जिलिङ, खरसाङ अनि कालेबुङमा स्याम्पल टेस्टिङ सेन्टर निर्माण गरिनुपर्ने सांसद राजु विष्टप्रति माग गरेका छन्।
हाम्रो पहाडी क्षेत्रमा रहेका पहाडी भेगका जति पनि वासीहरू हुनुहुन्छ, उहाँहरू विभिन्न राज्यहरूमा बसोबासो गर्दै कामहरू गर्दै आउनु भएको थियो। उहाँहरू अहिले यहाँनिर पहाड भित्रिने क्रम जारी छ। एकदमै हाम्रो मान्छे अहिले हामीले थाहा पाउँदैछौँ, हाम्रो मान्छे धेरैभन्दा धेरै बाहिर छ अनि उहाँहरू बाहिरबाट अहिले दार्जिलिङ आउँदैछ यो लकडाउनको समयमा। अनि अब सबैको विभिन्न समस्याहरू छ अनि ती समस्याहरू अहिलेलाई अब जिटिएले आफ्नो पक्षबाट त्यो समस्याहरू समाधान गर्ने कुराहरू भइराखेको छ। तर एउटा समस्या चाहिँ के भइराखेको छ भनेदेखि मैले यो आजसँग सायद 3 चोटि हुन्छ मैले यो कुरा उठाएको। टेस्टिङ सेन्टर दार्जिलिङ र कालिम्पोङमा हुनुपर्छ, किनभनेदेखि यो टेस्टिङ सेन्टर बनाउने जुन चाहिँ जिम्मा छ, यो जिम्मा चाहिँ केन्द्र सरकारको हो। केन्द्र सरकारले मात्रै चाहिँ टेस्टिङ सेन्टर चाहिँ कहाँ बनाउनु, कसरी बनाउनु, कोरोना जाँच केन्द्र भनौँ न, कोभिड जाँच केन्द्र चाहिँ बनाउनु, कहाँ बनाउनु, कसरी बनाउनु, त्यो चाहिँ केन्द्र सरकारको हातमा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ दार्जिलिङमा, कालिम्पोङमा चाहिँ यो टेस्टिङ सेन्टर होस् भन्ने चाहिँ हाम्रो डिमान्ड हो। अनि यसको लागि चाहिँ मैले हाम्रो आदरणीय सांसद राजु विष्टज्यूलाई 30 अप्रेलको दिनै मैले मेरो व्यक्तिगत पक्षबाट इमेल पनि गरिसकेको छु। अनि अब अहिले चाहिँ के भइराखेको छ समस्या भन्दाखेरि पहाडमा धेरैभन्दा धेरै हाम्रो बाहिरको मानिसहरू, बाहिर जो हाम्रो मान्छेहरू काम गर्दै थियो, जो पढ्दै थियो, उहाँहरू सबैजना नै घर आउँदैछ। तर घर आउँदाखेरि चाहिँ नर्थ बेङ्गाल मेडिकल कलेजमा हाम्रो आफ्नै सूत्रबाट थाहा पाएको अनुसार नर्थ बेङ्गाल मेडिकल कलेजमा एउटै मात्रै हाम्रो टेस्टिङ सेन्टर हो। त्यहाँनिर अब एउटै मात्रै टेस्टिङ सेन्टर भएको कारणले गर्दाखेरि अब यो नर्थ बेङ्गाल डल्लैको टेस्ट गर्दाखेरि अब एउटै मात्रै ठाउँ भएको कारणले गर्दाखेरि त अवश्य नै त्यहाँनिर धेरैवटा असुविधाहरू हुन्छ। अनि सायद अब कतिको टेस्ट पनि नभई होला, अब त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब बाहिरबाट जति पनि डेन्जर एरियाबाट आउने, मुम्बईदेखि लिएर अन्य जति पनि देशहरू, अन्य जति पनि राज्यहरू छ, ती राज्यमा जुन चाहिँ केसेसहरू, कोरोनाको केस बेसी छ, त्यहाँबाट आउनेहरूलाई त टेस्ट गराउनु नै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो टेस्टिङ सेन्टर चाहिँ यहीँनिर भइदियो भने, दार्जिलिङ र कालिम्पोङमा, खरसाङमा पनि भइदियो भने, दार्जिलिङ, कालिम्पोङ, खरसाङमा टेस्टिङ सेन्टर भइदियो भनेदेखि चाहिँ बेसीभन्दा बेसी चाहिँ हामीले टेस्ट गराउन सक्छौँ। हाम्रो मान्छेलाई बेसी जाँच गरेको कारणले गर्दाखेरि पहाडलाई हामीले सुरक्षित राख्न सक्छौँ। अहिले त अब हाम्रो मान्छेहरू आउँदैछ, घर जाँदैछ, घर बस्दैछ। अब यो कतिवटा कुराहरूको कारणले गर्दाखेरि अब एकदमै खतरा छ, रिस्क छ यहाँनिर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब टेस्ट बेसी गर्नु सक्यौँ भने चाहिँ एकदमै राम्रो हो र टेस्टिङ सेन्टरको लागि चाहिँ राजु विष्टज्यूले पहल गरिदिनुपर्छ भन्ने चाहिँ एउटा अब दार्जिलिङको आम नागरिकको पक्षबाट भनौँ, यो पार्टीको पक्षबाट म उहाँलाई भन्दिनँ, मैले व्यक्तिगत रूपमा नै उहाँलाई मेल पनि गरिसकेको छु। एउटा साधारण आम नागरिकको पक्षबाट चाहिँ म उहाँलाई अपिल गर्दछु, यस विषयमा चाहिँ उहाँले पहल गरून्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमादमन चूर्ण, दमादमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
स्थानीय स्तरमा कोरोनाको संक्रमणलाई ध्यानमा राख्दै देश विदेशबाट घर फर्कन चाहने स्थानीयवासीको निम्ति लोधोमा बजारका मानिसहरूले स्थानीय रमाम पावर प्रोजेक्टको सहयोगमा सुरक्षित ठाउँमा क्वारेन्टाइन सेन्टर बनाएको छ। लोधोमा बजार वरिपरिका जति पनि देश विदेशबाट फर्किरहेका छन् उनीहरूको निम्ति लगभग 10वटा क्वारेन्टाइन बनाएका छन्। कसैलाई असुविधा नहोस् भन्ने हेतुमा लोधोमा बजारका मानिसहरूले उक्त क्वारेन्टाइनमा सबै कुरा उपलब्ध गराएका छन्। शनिबार क्वारेन्टाइनको कार्य समाप्त भएपछि लोधोमा बजारका अमन सुब्बा, शरद राई, अनुप राईले यसको जानकारी गराएका छन्।
हामी सम्पूर्ण लोधोमाको तिनवटा समाज, लोधोमाको लोकल पब्लिक प्लस रामम हाइडल प्रोजेक्टको सहयोगद्वारा अब यो हाम्रो क्षेत्रमा अहिलेसम्म ग्रिन जोन हामीले यथावत राखेका छौँ। यसलाई आउने फ्युचरमा पनि ग्रिन जोन नै राखौँ भन्ने पहल, मतलब ग्रिन जोन नै राखौँ भन्ने एउटा सबैजना मिलेर उत्कृष्ट कदमहरू हामीले उठाउनु गइरहेका छौँ होइन। यसमा तपाईँको लोकल यो हाम्रो 10वटा सेल्फ हेल्प ग्रुपहरूको सहयोग छ, लोकल 3टा समाजको सहयोग छ र डब्लुबिसिडिसिएलको रामा हाइडल प्रोजेक्टको पिएम रुबेना म्याडम, थानाको ओसीहरूको एकदमै उनीहरूकोबाट उचित के अरे सल्लाहहरू हामीलाई उनीहरूले दिँदैछन् है। प्लस जति पनि हाम्रो यहाँबाट लोकल भाइ बहिनीहरू बाहिर छन् होइन, कालिम्पोङ छन्, सिलगढी छ, बिहार, जहीँ पनि इन्डियाको कुनै पनि कुनामा बसेका छन्, उनीहरू अब आउने तर्खरमा छ सबैजना। र उनीहरूलाई चाहिँ हामीले हाम्रो सामाजिक पहलबाट चाहिँ 14 दिनको क्वारेन्टाइन तपाईँहरू बसिदिनुहोस् होइन। तपाईँहरू 14 दिन पछि तपाईँहरू मतलब हेल्दी भएर निस्किनु भयो भने एउटा हाम्रो समाज पनि सुरक्षित हुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्यले हामीले चाहिँ आजसम्म यो कदम उठाइरहेका छौँ। यसमा सबैको सहयोग चाहिन्छ होइन। यसमा।
कोरोना भाइरसको महामारीले डाकेको लकडाउन देशको प्रत्येक राज्यहरूमा पालन भइरहेको छ। यसै लकडाउनलाई मध्यनजर राख्दै विभिन्न सङ्घ संस्थाहरूद्वारा आवश्यकमन्द परिवारहरूलाई खाद्य सामग्री वितरण कार्य पनि भइरहेका छन्। यसरी नै आज दार्जिलिङ अखिल भारतीय मधेसीय वैश्य महिला समितिद्वारा लगभग 20 विपन्न परिवारहरूलाई खाद्य सामग्री वितरण गरिएको समितिका अध्यक्ष बिमला गुप्ताले अधिक जानकारी दिएका छन्।
प्रेसिडेन्ट बिमला गुप्ता। आज हामीले यो कोभिड-19को लागि हामीले यो जुन खाद्य सामग्री दिन गइरहेका छौँ, यो हामी जे पनि गर्छौँ आफ्नै बलबुतेमा गरेर आएको छौँ।
यो कसलाई चाहिँ तपाईँहरूले दिनुहुँदैछ?
हामी यो निधि व्यक्तिहरूलाई दिन्छौँ। 50 जनाको हामीले गरेको छ। हजुर,
त्यो निडीहरूको छनौट चाहिँ कसरी गर्नुभयो? कहाँकोहरू उहाँहरू चाहिँ?
उहाँहरू हाम्रो यो अब आफ्नैबाट हामीले गरेको हेरे जो छ अब चुनेर गऱ्यौँ, जो सक्षम छ उनीहरूलाई गरेको छैनौँ, जो एकदमै लाचार छ उनीहरूलाई नै राखेको छौँ।
तपाईँहरूले लिस्ट गर्नुभएको छ?
लिस्ट बनाएको छौँ, लिस्ट बनाएर हामीले त्यो गरेको।
महाकाल पूजा समिति एवं वेलफेयर सोसाइटीको तत्वाधानमा आज स्थानीय महाकाल मन्दिर परिसरमा मागी हिँड्ने विपन्न मानिसहरूलाई खाद्य सामग्री वितरण गरियो। यस विषयमा समितिको पक्षबाट सचिवले अधिक जानकारी दिएका छन्।
महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको म अहिलेसम्म सचिवको रूपमा कार्यरत छु। अनि आज जुन चाहिँ यो कोभिड-19 अथवा कोरोना भाइरसले ग्रसित भएर अब विश्व नै अहिले के भएको छ भने अहिले लकडाउनमा छ।
अनि यही मात्रै नभएर त धेरै मान्छेहरूले आफ्नो प्राण पनि गुमाइसकेका छन्। यो सबै सर्वविदितै भएको कुरा हो र यस्तो विकट स्थितिमा, यस्तो परिस्थितिमा चाहिँ मान्छेहरूलाई चाहिँ बिरामीले मात्रै होइन, आर्थिक रूपले पनि धेरै धेरै नै मान्छेहरूलाई चाहिँ यसले चाहिँ एकदमै सङ्कटमा पारेको छ। र यो हुँदाहुँदै पनि हामीले के विचार गऱ्यौँ, दार्जिलिङ महाकाल मन्दिरमा एउटा भिख माग्नु, अब उहाँहरूको आर्थिक त्यस्तो रूपले गर्दाखेरि विपन्न परिवारहरू आएर तपाईँहरू जहिले महाकाल मन्दिरमा जाँदाखेरि उकालोमा देख्नुहुन्छ, बाटोमा बसेर उहाँहरूले हात फैलाइरहेको हुनुहुन्छ। उहाँहरूको के अब आफ्नो ब्याकबोन, फाइनेन्सियल ब्याकबोन भन्ने केही पनि छैन। त्यस्तो उहाँहरूलाई हामीहरूले चाहिँ सहायता गर्नुपर्छ, किनभने उहाँहरूको भोलि ईदको दिन हो, यो वर्षको चाडबाडको बहुत ठुलो पर्व हो र उनीहरू पनि अहिले यस्तो समयमा उनीहरू खाली हात बसिरहेको देख्दाखेरि उनीहरूले हामीले के विचार गर्यौँ, उनीहरूलाई हामीले के सहायता गर्नुपर्छ र कि हामीले यो रासिन पानी दिउँ भने चाहिँ उनीहरूले भोलिको ईद जो छ त्यो चाहिँ एकदमै राम्रो प्रकारले मनाउन सक्छन् भनेर चाहिँ हामीले हाम्रो कमिटीको तर्फबाट चाहिँ हामीले अग्रसर भएर हामीले अहिले तपाईँहरूले देखिराख्नु भएको छ जतिवटा खाद्य सामग्रीहरू हामीले वितरण उहाँहरूलाई गरिरहेको।
आज पान्दाम फुपसरिङ समष्टि अन्तर्गत रहेका रङ्गनित चिया बगान छित्रे क्षेत्रमा उक्त क्षेत्रका लगभग 200 भन्दा अधिक परिवारमा राहत सामग्रीहरू वितरण गरियो। उक्त सामग्री वितरण कार्यक्रममा पान्दाम फुपसरिङ समष्टि अध्यक्ष किस्मत छेत्री लगायत रङ्गनित चिया बगानका सदस्यहरू 23-21 बुथका गोजोमोमो विनय खेमाका सचिव उत्तम तामाङ, सोनाम तामाङ साथै विशेष अधिकारीहरूको उपस्थिति रहेको थियो भनी पत्रकार सविता संकल्पले जानकारी दिएका छन्।
र आज विशेष गरी तपाईँको भन्नुपर्दा यो जति पनि अहिले जति कोभिड-19 जुन भाइरस छ, यसले गर्दा मारामारीले गर्दा र कतिपय हाम्रो प्रब्लम भएकोले गर्दा र गाउँ बस्ती हामी सबै मिलेर र हामीलाई कतिपय सहयोग पार्टीद्वारा गरेर आज हामीले यो कति खाद्य सामग्री प्रदान गरिरहेको छु। र हाम्रो यसमा अहिले जति पनि हामीले गरेको छौँ 200 घरलाई गरिसक्यो तपाईँको अहिले 200 घरलाई र सबै कम्पलसरी घर हामीले अलिअलि एक एक थोपा भए पनि सबै घरले पाओस् भन्ने हिसाबले हामीले गरिरहेको छु। र यसमा हाम्रो जति पनि खाद्य सामग्री हामीलाई यहाँ पठाइदिनु भयो र उहाँहरू हामी विनय तामाङज्यू साथसाथै अनित थापाज्यू पार्टीद्वारा उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो लेबोङ भेलीका कन्भिनर किस्मत छेत्रीज्यू र साथसाथै हाम्रै रङ्गितका गाउँका अमन घिसिङज्यू, विशेष गरी उहाँको एकदम सहयोगले गर्दा आजको दिनमा हामीले बुथ नम्बर युथहरू मिलेर यो खाद्य सामग्री वितरण गर्नु सफल भएको छौँ। यही अर्थमा हामी सबैलाई खाद्य सामग्री साथै हामी आफ्नो र कोरोना भाइरसदेखि बचाउने, सोसियल डिस्टेन्स राख्ने र भिडभाडमा नजाने त्यो पनि उहाँहरूलाई हामी आग्रह गर्दछौँ।
आज लेबोङ बदमताम समष्टि अन्तर्गत बदमतामको सिरुबारी गाउँमा एजे न्युज 24 न्युज पोर्टलका सञ्चालक सुरज राईद्वारा 34 विपन्न परिवारलाई राशन वितरण गरियो। यस राहत वितरणको उद्देश्यबारे सुरज राईलाई प्रश्न गर्दा उनले विभिन्न पार्टीद्वारा राहत सामग्री वितरण भए तापनि साधारण तहमा सामग्री सही ढंगले नपुगेकोले आफू पत्रकार मात्र नभएर गाउँको छोरो भएकोले गर्दा केही साथीभाइको सहयोगमा राशन वितरण गरेको बताए। क्षेत्र प्रशासन, पार्टी लगायत सांसदलाई सुझाव दिँदै सुरज राईले हालमा विभिन्न कमानहरूमा बगान पक्ष अनि पीडीएसद्वारा राशन वितरण भइरहेको राशनको त्यस्तो अभाव नरहेको र जीटीए र सांसद राजु विष्टले देशको विभिन्न प्रान्तमा फँसेका दार्जिलिङका जनतालाई सहयोग गर्नुपर्ने बताए। अन्तमा उनले यस वितरण कार्यक्रममा सहयोग पुर्याउने सम्पूर्ण साथीभाइ आफन्तजनहरूलाई धन्यवाद टक्राएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।